10 वर्षका लागि विशेष कानून वा ऊर्जा संकटकाल घोषणा गर्न सरकारलाई ऊर्जा उत्पादकहरूको सुझाव। कानूनी र संरचनागत अवरोध हटाएर ऊर्जा विकासमा लाग्न अनुरोध। प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयको नाममा दिने ओली सरकारको निर्णय उल्टियो। एडीबीबाट 17 अर्ब रुपैयाँ ऋण लिन वार्ता टोली गठन। र लगातारको गिरावटसँगै सेयर बजार 28 अङ्कबाट तल झर्यो। नेप्से परिसक 17 अङ्कले घट्दा कारोबार रकम पनि 5 अर्बमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले 10 वर्षका लागि विशेष कानून वा ऊर्जा संकटकाल घोषणा गरेर काम अघि बढाउन सरकारलाई सुझाव दिएको छ। सांसदहरूसँगको एक छलफलमा इपानका अध्यक्ष गणेश कार्कीले ऊर्जा क्षेत्रमा रहेका नीतिगत र कानुनी अडचनहरूलाई सम्बोधन गर्न 10 वर्षका लागि विशेष कानून वा ऊर्जा संकटकाल घोषणा गरेर काम अघि बढाउन सरकारलाई सुझाव दिनुभएको हो। उहाँले ऊर्जा क्षेत्रको विकास नभइकन अन्य कुनै पनि विकासको कल्पना गर्न नसकिने भन्दै जलविद्युत आयोजनाहरू निर्माणमा भइरहेका नीतिगत र संरचनागत अवरोधहरू हटाउन पनि सरकार र संसदको ध्यानाकर्षण गराउनुभयो। विशेष गरी वन तथा वातावरण मन्त्रालयका नीतिहरू विकास मैत्री नभएकोमा उहाँको गुनासो छ। उहाँले राजनीतिक परिवर्तनपछि अबको मुख्य एजेन्डा आर्थिक समृद्धि हुनुपर्ने र त्यसमा जलविद्युतको भूमिका निर्णायक रहने पनि स्पष्ट पार्नुभयो।
यदि साँच्चै नै विकास गर्ने हो भने अब 10 वर्षको लागि सनसेट ल लागू गर्नुपर्छ। मैले त पहिला पहिला भन्दाखेरि 10 वर्षको लागि यो सङ्कटकाल घोषणा गर्नुपर्छ पनि भने धेरैचोटि। सङ्कटकाल शब्द चाहिँ ठिक भएन भनेर भन्नुहुन्थ्यो, शब्दको मर्मलाई बुझेर गरिदिनु भयो भने भइहाल्यो भन्ने खालको हामीले कुरा गरिरहेका छौँ। ऊर्जाको विकास नभइकन त्यसपछिका कुनै पनि अन्य विकासहरू हामी कल्पना गर्न सक्दैनौँ, किनभने हामी अहिले यो देशमा परिवर्तनपछि अब हिजो थुप्रै खालका पोलिटिकल कुराहरू गर्थ्यौँ, तर अब भनेको आर्थिक अर्थतन्त्रलाई कसरी माथि उकास्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। जलविद्युतलाई अगाडि बढाइसकेपछि मात्र त्यसपछिका कुराहरू, कृषिका कुराहरू, उद्योगका कुराहरू, अहिले आइटीका कुराहरू भइरहेछ र त्यो सँगसँगै अहिले माइनिङका कुराहरू अगाडि आइसकेका छन्। र सबभन्दा राम्रो कुरा भन्दा वास्तवमा अहिले हामीलाई दुःखको कुरा हो हुन त अब थुप्रै पेट्रोलियम पदार्थको समस्याले गर्दाखेरि केही हामीले समस्याहरू झेलिराख्नु परेको छ।
इपानका अध्यक्ष कार्कीले हाल नेपालमा उत्पादित करिब 4020 मेगावाट विद्युतमा निजी क्षेत्रको योगदान झन्डै 85% रहेको जानकारी गराउँदै हालसम्म 12,500 मेगावाटको विद्युत खरिद सम्झौता भइसकेको र करिब 21,000 मेगावाट विभिन्न अध्ययन तथा अनुमति पत्रको चरणमा रहेको पनि बताउनुभयो। प्रसारण लाइनलाई ऊर्जा क्षेत्रको सबैभन्दा ठूलो बोटलनेकका रूपमा चित्रण गर्दै कार्कीले यसमा पनि निजी क्षेत्रलाई लगानी गर्न दिन माग गर्नुभयो। हेटौडा मुजफ्फरपुर लाइन जस्ता महत्त्वपूर्ण प्रसारण पूर्वाधार समयमा नबन्दा उत्पादित बिजुली खेर जाने र प्रवर्धकहरू सावा ब्याज तिर्न नसक्ने जोखिममा रहेको उजागर समेत गर्नुभयो।
आजको दिनमा हेर्दाखेरि झन्डै झन्डै 4020 मेगावाट बिजुली उत्पादन भइसकेको छ र त्यसमा नेपालका निजी क्षेत्रको चाहिँ झन्डै झन्डै 85% योगदान छ। र हामीले सरकारलाई अहिले के भनेका छौँ भने थुप्रै आयोजनाहरू बनाउन अहिले सरकारसँग बजेट नहुन सक्छ, पैसा नहुन सक्छ। यदि निजी क्षेत्रलाई पनि दिने खालको एउटा जुन खालको नीति बनाइदियो भने हामी त्यसमा लगानी गर्नको लागि हामी तयार छौँ। ट्रान्समिसन लाइन सबभन्दा बोटलनेक भएको छ अहिले, किनभने आयोजना बनाउँदा एक ठाउँमा बनाउँछौँ तर ट्रान्समिसन लाइन बनाउँदाखेरि सयौँ किलोमिटर परसम्म बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि थुप्रै खालका समस्याहरू अहिले जस्तो हिजो विद्युत प्राधिकरणले एउटा नोटिस निकालेको छ, जस्तो अहिले हेटौँडा मुजफ्फरपुर लाइनमा 14वटा टावर बनाउन सकेन भनेर, त्यो बनाउन सकेन भने यसपालि थुप्रै आयोजनाहरूको बिजुली खपत हुँदैन। भनेपछि त्यो बिजुली खपत नहुँदाखेरि अन्त्यमा हामी उत्पादन गर्नेहरू सबभन्दा ठुलो मारमा पर्छ, किनभने हाम्रो बिजुली किनिदिएको छैन र हामीले साउ ब्याज तिर्न नसक्ने स्थिति पाउँछ। सरकारले त जे भन्दै पनि भइहाल्छ।
इपानका अध्यक्ष कार्कीले पहिला स्वदेशी खपतमा जोड दिनुपर्ने र बढी भएको बिजुली मात्र छिमेकी देशहरू भारत र बङ्गलादेशमा बेच्नुपर्ने सुझाव समेत दिनुभयो। साथै आगामी 10 वर्षभित्र ठूलो मात्रामा विद्युत उत्पादन गरी देशलाई आर्थिक रूपमा सबल बनाउन सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले संसदमा प्रभावकारी भूमिका निर्वाह गरिदिन विशेष अनुरोध पनि गर्नुभयो। छलफलका क्रममा सांसदहरूले ऊर्जा क्षेत्रको विकासका लागि कानुनी र संरचनागत समस्या रहेको भन्दै नीतिगत र संरचनागत अवरोधलाई हटाएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ।
यो देश बचाउनु छ। अब देश डुबिसकेको अवस्थामा एउटै आशाको किरण भने ऊर्जा हो भन्ने मैले फिल गरिरहेको छु। देशको अर्थतन्त्र ध्वस्त छ, 28 खरबमाथि ऋण छ। म यस्तो हेर्दैछु, म नयाँ माननीय भएर आउँदाखेरि म प्रत्येक मन्त्रालय प्रत्येक ठाउँ आउँदाखेरि तलब खुवाउन गाह्रो स्थितिमा बजेट आउँदैछ, त्यो अवस्थामा हामी छौँ। यो देश धनी बनाउनका लागि एक नम्बरमा म ऊर्जाका लागि पहल गर्छु भन्ने तपाईहरूलाई आश्वासन दिँदै यो भित्र म तपाईहरूको सम्पर्कमा रहनेछु।
सुदूरपश्चिम थुप्रै सम्भावना भएको ठाउँ छ र खानीका हकमा होस्, अरू पर्यटनमा हकमा होस्, पर्यटनमा होस्, जडीबुटीमा होस्, तर हाम्रो अवस्था के छ भने अहिले पनि सङ्घबाट हामीले अनुदान मागेर आफ्नो प्रदेश चलाउनु पर्ने अवस्था छ। यो सुनको कटौरा लिएर भिख माग्नुपर्ने अवस्थामा हामी छौँ।
कार्यक्रममा सहभागीहरूले सुदूरपश्चिम प्रदेशमा जलविद्युत, खानी, पर्यटन, जडीबुटी र पर्यापर्यटन क्षेत्रमा ठूलो सम्भावना भए पनि नीतिगत अस्पष्टता, पूर्वाधार अभाव र समन्वय कमजोरीका कारण अपेक्षित प्रगति हुन नसकेको निष्कर्ष निकालेका थिए। उनीहरूले ऊर्जा क्षेत्रमा राज्यले राखेको लक्ष्यहरू पूरा गराउन सरकार स्वयं जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्नेमा समेत जोड दिएका थिए। कमला नदीमा नयाँ पुल निर्माणको कार्य तत्काल अगाडि बढाउन माग गर्दै नयाँ कमला पुल निर्माण सङ्घर्ष समिति सिराहा धनुषाले मध्य प्रदेश सरकारलाई 7 दिने अल्टिमेटम दिएको छ। 2081 भदौ 7 गते मध्य प्रदेश सरकार र सङ्घर्ष समिति बीच भएको सहमति कार्यान्वयन नभएको भन्दै समितिले आन्दोलनको चेतावनी दिएको हो। 2 वर्ष बित्न लाग्दा समेत सहमति पूर्ण रूपमा कार्यान्वयन नभई अल्मल्याउने, टार्ने र जनतालाई झुक्क्याउने काम मात्र भएको समितिको आरोप छ। सङ्घर्ष समितिले बुझाएको ज्ञापन पत्र अनुसार हाल आर्थिक वर्ष 2082-83 समाप्त हुन लाग्दा पनि नयाँ पुल निर्माणको ठेक्का प्रक्रिया सुरु समेत गरिएको छैन। यसबीच जीर्ण अवस्थामा रहेको पुरानो पुलको मर्मत कार्य समेत प्रभावकारी रूपमा हुन सकेको छैन। 7 दिनभित्र ठेक्का प्रक्रिया अघि नबढाए अनसन, चक्काजाम र सडक अवरोध जस्ता सशक्त आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्ने सङ्घर्ष समितिले स्पष्ट पारेको छ। यस विषयमा मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले 15 वर्षदेखि जीर्ण रहेको यो पुल मधेसको जीवनरेखा भएको स्वीकार गर्दै यसको निर्माण नितान्त आवश्यक रहेको बताउनुभयो।
विक्षत अवस्था में है, 15 साल लगभग हो जा रहा है पुल के। हमहूँ भौतिक मंत्री रही तो प्रयास केने रही। ओहिमे तत्काल राहत के लेल हम डाइवर्सन बनावे के लेल भी लगभग 45 लाख रुपया हम छुटिया देले रही, लेकिन कुछ एहन माने कानूनी प्रावधान सब है, कोई निवेदन वगैरह अख्तियार में देला के बाद में कोई भी कर्मचारी कलम चोभे के लेल न मानले, वैसे ही रहल। ओकरा बाद में एहि बीच में पूर्व मुख्यमंत्री सतीश जी के बीच में लोग के छल फल होकर के माने सहमति होकर के वो एहि साल माने रेड बुक में 1 करोड़ रुपया छुटिया देले, लेकिन 1 करोड़ से ही पुल बने वाला नहीं है, उसमें तो लगभग 200 करोड़ से माने ज़्यादा के लागत है। तो ये सब लोग आज तक तो कुछ अगाडि बढ़लै ना, लेकिन इ लोग के कथन हालांकि टेंडरो लगावे के लेल तो ओकर माने स्रोत के सुनिश्चितता करे पड़ै छै, ओते स्रोत न जादे जाबे देखल ताबे ओ माने टेंडरे न भऽ सकै छै, तो स्रोत के सुनिश्चितता करे के पड़तै। तो इ लोग के डेलीगेशन रहलै कि काम लेट हो गेलै, ई काम के अगाडि बढ़े के चाही। निश्चित रूप से हम यहाँ के मध्य प्रदेश के मुख्यमंत्री के नाते भी हम कहे ला चाहै छी ई पुल एकदम माने नितांत आवश्यक है, काहे कि पूरा मध्य प्रदेश के जे लिंक है वो लिंक टूट गेलै। यदि पुल बन जाए।
मुख्यमन्त्री यादवका अनुसार पुल निर्माणका लागि स्रोतको सुनिश्चितता हुनुपर्ने र त्यसका लागि सङ्घीय सरकारसँग निरन्तर छलफल भइरहेको छ। उहाँले सङ्घर्ष समितिलाई धैर्य गर्न र सरकारको प्रयासमा सहयोग गर्न समेत आग्रह गर्नुभयो।
वर्तमान पुलको डिजाइनमा समेत त्रुटि रहेको र त्यसलाई सच्याएर हुलाकी मार्गसँग पूर्ण रूपमा जोड्न प्रदेश सरकार प्रतिबद्ध रहेको उहाँले उल्लेख गर्नुभयो। सरकारसँग विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव रहेको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा सो कुराको जानकारी गराएको हो। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले त्यस्ता खालको अभाव हुन नदिनका लागि आफूहरूले निजी क्षेत्रसँगको सहकार्यमा जोड दिनुपरेको समेत स्पष्ट पार्नुभयो। मनसुनजन्य विपद व्यवस्थापनका लागि हवाई उद्धारका लागि आवश्यक पर्ने हेलिकप्टर, डुङ्गा, ड्रोन लगायतका व्यवस्थापन गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गर्नुपरेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख भट्टले गत वर्षमा जस्तै यस वर्ष पनि विपद व्यवस्थापनका लागि अभाव भएका स्रोत र साधनको थप व्यवस्थापनका लागि निजी क्षेत्रसँगको सहकार्यमा जोड दिएको बताउनुभयो।
निजी क्षेत्रको सहकार्यको उसमा गत वर्ष हामीसँग सामग्री अभाव छ। अभाव भएपछि हामीले ड्रोनका सम्बन्धमा ड्रोन एसोसिएसनहरू दुईटा रहेछ नेपालमा, उहाँहरू दुइटैसँग सम्झौता गरेका थियौँ। हामीलाई परेको बेला उहाँहरूले ड्रोन उपलब्ध गराउने, ड्रोन र पाइलट र ड्रोन र पाइलटलाई सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्थापन र उहाँहरूको त्यहाँ खानादेखि लिएर बस्ने व्यवस्थापन प्राधिकरणले गर्ने भन्ने थियो। त्यसै गरी हेलीका सम्बन्धमा गत वर्ष थियो, त्यो अहिलेसम्म जारी छ। काठमाडौँ उपत्यकाभित्र हेली उद्धार उहाँहरूले फ्री गरिदिने निजीले पनि, अनि काठमाडौँ बाहिरकोमा न्यूनतम लागतमा उहाँहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गरिदिने भन्ने हिसाबको एसोसिएसन थियो। त्यसै गरी हामीसँग डुङ्गाहरूको पनि अभाव छ, त्यही भएर राफ्टिङ एसोसिएसनसँग हामीले एग्रिमेन्ट गरेका थियौँ। आवश्यकता पर्दाखेरि उहाँहरूले राफ्टिङवालाहरूले बोट र बोट चालक पनि दिने भनेर एग्रिमेन्ट भएको थियो। यो वर्ष पनि हामी निजी क्षेत्रसँग अरू केही सहकार्य थप्न सकिन्छ कि भनेर अध्ययन गरिरहेका छौँ।
प्राधिकरणले विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउनका लागि स्थानीय तहलाई ढल तथा खोलानाला अवरुद्ध नहुने गरी सफाईको काम गर्न पनि पत्राचार गरिएको जनाएको छ। विपद व्यवस्थापनको काम स्थानीय सरकारले प्रभावकारी ढङ्गले सम्पन्न गर्न सक्ने भएकाले सोही अनुसारको तयारी भइरहेको प्राधिकरणका कार्यकारी प्रमुख भट्टले बताउनुभयो। सरकारले काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान अन्यत्र नसार्ने भएको छ। 2075 साल भदौ 1 गतेको मन्त्री परिषद बैठकले प्रतिष्ठान सार्ने निर्णय गरेकोमा बिहिबार बसेको मन्त्री परिषद बैठकले 114 रोपनी 3 आना जग्गा प्रतिष्ठानले नै प्रयोग गरिरहने निर्णय गरेको हो। यसअघि उक्त जग्गा राष्ट्रपति कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय भएको थियो। तर सरकारले भने तत्कालीन सरकारको निर्णय उल्ट्याउँदै सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्रकै प्रयोगमा रहने निर्णय गरेको हो। बैठकले खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौता अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ।
नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने। Integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने।
यस्तै बैठकले सरकारी निकायमा प्रयोग भइरहेका सफ्टवेयर तथा सूचना प्रविधि प्रणालीको अवस्था अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ। आतिथ्य तथा खाद्य उद्योगसँग सम्बन्धित व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले food and beverage and hospitality 2026 प्रदर्शनी काठमाडौँमा सुरु भएको छ। ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्टले आयोजना गरेको 11औं संस्करणको मेला बिहिबारदेखि सुरु भएको हो। मेलामा खाद्य तथा पेय पदार्थ, होटल तथा रेस्टुरेन्ट व्यवस्थापन, किचन उपकरण, सप्लाई चेन, आतिथ्य सेवा लगायत क्षेत्रसँग सम्बन्धित कम्पनी, उद्यमी र सरकारवालाहरूको सहभागिता रहेको छ। आयोजकका अनुसार प्रदर्शनीले स्वदेशी तथा अन्तर्राष्ट्रिय ब्रान्डलाई एकै ठाउँमा ल्याउँदै नयाँ प्रविधि, सेवा र उत्पादनहरूको प्रदर्शन गर्ने अवसर प्रदान गर्नेछ।
प्रदर्शनीकर्ता दीप थापाले आफूले बेभरेज सम्बन्धी स्टल राखेको जानकारी दिनुभयो। मेलामा धेरैजनाको भेला हुँदा आफूहरूको व्यापारमा समेत प्रवर्धन हुने आशा उहाँले राख्नुभयो।
चाहिँ मेरो कफी प्रोडक्ट र कफी मेसिनको प्रोडक्टहरू चाहिँ उहाँहरूको माझ सुपिन कतिको सक्छु त्यसमै भर पर्छ। अहिले नेपालको मार्केट त्यस्तै छ होइन, ग्लोबल्ली हेर्दाखेरि चाहिँ अहिले सहज चाहिँ त्यस्तो राम्रो सहज चाहिँ छैन। त्यसको सहजको लागि चाहिँ बिस्तारै होला कि। अब हजुरहरूलाई के सन्देश छ भने आउनुहोस्, हेर्नुहोस्। अहिले हस्पिटालिटीले अर्गनाइज गरिरहेको सबै सामानहरू हजुरहरूले देख्न पाउनुहुन्छ। हजुरलाई के सुपथ मूल्यमा सामानहरू पनि पाइरहेको छ। हजुरहरूको लागि चाहिँ अब घर, अफिस, क्याफे खोल्नको लागि नि अब सुपथ मूल्यको मेसिनहरू छ हामीसँग। हजुरहरूलाई स्वागत छ।
मेला शनिबारसम्म चल्नेछ। मेलाले उद्योगी व्यवसायीबीच नेटवर्किङ, साझेदारी र लगानीका सम्भावना खोज्ने प्लेटफर्मका रूपमा समेत कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास गरिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको जानकारी गराउनु भएको छ। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा प्रहरी महानिरीक्षक कार्कीले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताउनु भएको हो। उहाँका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र हेरेसमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी प्रहरीकोमा परेको छ। एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की, थ्रेट दिने, यौनजन्य हिंसा जस्ता गतिविधि व्यापक बढ्दै गएको उहाँले बताउनुभयो।
मोटामोटी रूपमा नेपालमा साइबर बुलिङका घटनाहरूको पनि वृद्धि भएको देखिन्छ। अहिले इन्टरनेट पेनिट्रेसन र स्मार्टफोनको युज गर्ने सङ्ख्या बढेको परिस्थितिमा साइबर बुलिङका घटनाहरू, यो मिस इम्पर्सनेसन र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक लगायतका सूचनाहरू यो चाहिँ आउने गरेका छन्। र यसबाट हामीले घटनाहरूको तथ्याङ्क हेर्दाखेरि अहिले सबभन्दा ठुलो सङ्ख्यामा हुन त यहाँ यो तथ्याङ्कले फाइनेन्सियल फ्रडलाई र स्क्यामलाई सबभन्दा धेरै सङ्ख्यामा देखाउँछ। यो चाहिँ यो हजारमा छ, झन्डै 10,000 पुगेको अवस्था छ। त्यसपछि यो फेक र इम्पर्सनेसन अकाउन्ट को पनि 4000 प्लस छ। यो बुलिङ र हरासमेन्ट चाहिँ 3000 प्लसको घटनाहरू रिपोर्टेड छन्। त्यस्तै ह्याकिङ, एकाउन्ट ह्याकिङ गर्ने, पैसा चाहिँ चोर्ने अनि हेट स्पिचका भए, त्यसै गरी थ्रेट अफ भायोलेन्स र सेक्सटिङका घटनाहरू छन्। अब पछिल्लो समयमा यो इन्टरनेट पेनिट्रेसन बढ्दै गएको अवस्थाबाट नेपालको खास गरिकन युवा जमात र जसभित्र पनि महिला र यङ जेनेरेसनको यङ महिला र पुरुषहरू बढी प्रभावित भएको पाइन्छ।
महानिरीक्षक कार्कीले सामाजिक सञ्जाल प्लेटफर्महरू विदेशी कम्पनीद्वारा सञ्चालित भएकाले साइबर अपराध सम्बन्धी मुद्दाहरूमा अनुसन्धानका लागि आवश्यक विवरण प्राप्त गर्न ठूलो चुनौती रहेको पनि बैठकलाई जानकारी गराउनुभयो। उहाँले साइबर अपराध नियन्त्रणका लागि स्पष्ट कानुनी व्यवस्था गर्न, डिजिटल प्लेटफर्महरूलाई नेपालमा दर्ता गर्ने व्यवस्था गर्न पनि माग गर्नुभयो। हाल विद्यमान कानुनले मात्रै साइबर अपराधलाई नियन्त्रण गर्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। लगातारको गिरावटसँगै शेयर बजार 2800 अङ्कबाट तल झरेको छ। साताको पहिलो कारोबार दिन सोमबारबाट निरन्तर घट्दै आएको शेयर बजार बिहिबार 17.01 अङ्कले घटेसँगै पुनः 2800 अङ्कबाट तल झरेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2787.15 अङ्कमा आएको छ। यस दिन उत्पादनमूलक, म्युचुअल फन्ड र व्यापार बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। यी समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढ्दा वित्त, जलविद्युत, होटल र पर्यटन र निर्जीवन बीमा समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज बजार घट्दा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब 72 करोड रुपैयाँ बराबरले घटेको छ। अघिल्लो कारोबार दिन 1,75,88,000 किता सेयर 7 अर्ब 81 करोड 39 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 1 करोड 13 लाख 75 हजार किता सेयर 5 अर्ब 9 करोड 59 लाख रुपैयाँ बराबरमा सीमित भएको हो। जसमध्ये रिलायन्स स्पिनिङ मिल्सको सबैभन्दा धेरै 30 करोड 42 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि पाल्पा सिमेन्ट र शिखर पावर विकास कम्पनीको सेयर मूल्य 15% बढेर सर्किट लागेको छ। यता अघिल्लो दिन सकारात्मक सर्किट लागेको सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिकको सेयर मूल्य भने आज सबैभन्दा धेरै 11.79% घटेको छ। नेपाल पत्रकार महासंघले सरकारी विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने निर्णय तत्काल फिर्ता लिन माग गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत सो निर्णय फिर्ता लिन दबाब दिँदै प्रधानमन्त्री शाहलाई ज्ञापन पत्र बुझाएको जानकारी गराएको हो। सरकारको सो निर्णय संविधान, कानून र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध भएकाले त्यसलाई कार्यान्वयनमा नलैजान स्थानीय र प्रदेश सरकारलाई पनि सचेत गराएको महासंघकी अध्यक्ष निर्मला शर्माले बताउनुभयो। महासंघले सरकारले सो निर्णय फिर्ता नलिए त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी समेत दिएको छ।
एकदमै महत्त्वपूर्ण काम चाहिँ आज जुन प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने काम भएको छ। यो सँगसँगै सरकारका हिजो मात्रै सञ्चार मन्त्रालयले जारी गरेको एउटा विज्ञप्ति सञ्चार मन्त्रालयको नाममा आएको छ, तर साइन छ, बेनामी छ, नाम चाहिँ छैन। त्यसको पनि हामीले घोर विरोध गर्छौँ। अहिले जुन पत्रकारहरूलाई भनेको केही सञ्चार अनलाइनहरूले र केही पत्रकारहरूले चाहिँ जथाभावी समाचार लेखेको खण्डमा भन्ने जुन विज्ञप्ति आएको छ, त्यो चाहिँ त्यो सबै सञ्चार माध्यमको अनुगमन गर्ने, सञ्चार पत्रकारहरूको सञ्चार अनुगमन गर्ने प्रेस काउन्सिल हो। त्यो सँगसँगै सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने कुरा हो। यो सरकारले अहिले पनि हामीलाई जुन विज्ञप्ति जारी गरेर तर्साएको छ, त्यसमा घोर हाम्रो चाहिँ विरोध छ, खण्डन छ र हामी त्यसको घोर आपत्ति जनाउँछौँ।
महासंघले सरकारी सूचना वा विज्ञापन निजी क्षेत्रको सञ्चार माध्यमलाई नदिने गरी निर्णय गरेपछि त्यसको विरोधमा आन्दोलन गर्दै आएको छ। अध्यक्ष शर्माले सो विज्ञापनलाई पारदर्शी बनाउने काम प्रेस काउन्सिल मार्फत गराउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। कारोबार समाचारमा अब सुन, चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 10 वर्षका लागि विशेष कानून वा ऊर्जा संकटकाल घोषणा गर्न सरकारलाई ऊर्जा उत्पादकहरूको सुझाव, कानूनी र संरचनागत अवरोध हटाएर ऊर्जा विकासमा लाग्न अनुरोध। प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपति कार्यालयको नाममा दिने ओली सरकारको निर्णय उल्टियो। एडीबीबाट 17 अर्ब रुपैयाँ ऋण लिन वार्ता टोली गठन। र लगातारको गिरावटसँगै सेयर बजार 28 अङ्कबाट तल झर्यो। नेप्से परिसक 17 अङ्कले घट्दा कारोबार रकम पनि 5 अर्बमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।